हेलो, शुभ बिहानी सम्पूर्ण साथीहरूलाई। Welcome back to my YouTube channel. म हो अञ्जना गुरुङ। फेरि पनि आइसकेँ हजुरको सामुन्ने नयाँ भ्लग लिएर। I hope हजुर सबै सन्चै अनि आरामै हुनुहुन्छ होला। म त अलिकति सन्चो छुइनँ साथीहरू, हजुरहरूले पनि थाहा पाउनुभयो होला मेरो भोइसबाट नै म कतिको सन्चो छु भनेर। सो आज चाहिँ हामी जाँदैछौँ हाम्रो गाउँ लमजुङ। आज हाम्रो गाउँमा चैत दसैँ मेलाको उद्घाटन समारोह छ। सो उद्घाटन समारोहमा हामीलाई पनि निमन्त्रणा आएको हुनाले हामी दिदीबहिनी पनि जाँदैछौँ साथीहरू, समाजको सदस्यहरूसँग। सो आजको उद्घाटन समारोहको प्रमुख अतिथि को हुनुहुन्छ अनि के के हुन्छ आज दिनभरिमा म सम्पूर्ण हजुरसँग सेयर गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। फेरि पनि भन्न चाहन्छु, मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र भिडियोलाई मन परेमा लाइक गर्न पनि नबिर्सिनु होला है साथीहरू। अनि आजको मौसम हेर्नुहोस्, यतिखेरको समयमा चाहिँ एकदमै क्लियर छ। भरेसम्म थाहा छैन के हुन्छ, मौसमको के भर हुँदैन, त्यही पनि पोखराको पानीको त भरै हुँदैन साथीहरू। भर्खरै झ्याम्मै पर्न नि सक्छ, असिना पानी हुन नि सक्छ। यतिखेरको समय भने एकदमै राम्रो छ है साथीहरू। अब भने हामी लाग्छौँ, हजुरहरू पनि भिडियोमा जोडिरहनुहोला। हेर्नुहोस् न साथी, यस्तो राम्रो भएछ के यतिखेर मौसम। अनि म चाहिँ हिँड्दा हिँड्दै अन्नपूर्ण टोल आइपुगेँ, यसरी क्रम ओढेर, किनभने मलाई सिरसिर सिरसिर हावा लागिरहेको छ कि सन्चो नभएको हुनाले। अब हुन त गर्मी महिना हो, अरूलाई त ठिकै होला, मलाई चाहिँ जाडो जाडो जस्तो भएको हुनाले मैले चाहिँ यसरी ओढेर आएको। अनि म आइपुगेँ मेरो जोडा र म भेट्ने ठाउँमा। आज चाहिँ मेरो जोडा र म सँगै हुँदैन, किनभने मेरो जोडा अलिकति बिजी भएको हुनाले मेरो जोडा जान सक्दैन गाउँ, म मात्रै हो, नत्र हामी दुईजना त हरेक काममा सँगसँगै हुन्थ्यो नि त। अनि साथीहरू हेर्नुहोस् न, मलाई एकदमै सन्चो छैन नि त, म सन्चो नभएको हुनाले मैले चाहिँ हारेर खाएको, हारेर हेर्नुहोस्। अनि मेरो भोइस पनि कस्तो कस्तो आइरहेछ होइन, मेरो घाँटी पनि अलिअलि दुखेको जस्तो लागेर मैले चाहिँ हारेर खाएको। बाँकी त अब के गर्नु होइन, बिरामी भए पनि सुख पाइन भने जस्तै भयो। हेर्नुहोस् न साथीहरू, हाम्रो शिव चोक कस्तो राम्रो, कति राम्रो देखेको नि। अनि यो शिव मन्दिर चाहिँ यस्तो भइगएको छ बिचरा, अहिले चाहिँ झन् मूर्तिलाई नि ढाकछोप गरिदिनु भएको रहेछ। शिवजीले रक्षा गरून्। हेर्नुहोस् दामी, यो अन्नपूर्ण हस्पिटल भइहाल्यो त पूर्व। हेर्नु यो दामी भएछ साथीहरू। म चाहिँ शिवचोकमा आइपुगेँ। अब समाज घर आउनु थोरै मात्रै बाँकी छ साथीहरू। यहाँबाट देख्न सकिन्छ समाज घर पनि। ओहो, बस नै नआएको रहेछ साथीहरू। ल ठिकै भयो, म त बस आयो भनेर कति आँटे थिएँ, तर बस नै नआइपुगेको रहेछ क्या, राम्रै भयो। फाइनली गाइज म चाहिँ आइपुगेँ हाम्रो डडुवा समाजमा। हेर्नुहोस् हाम्रो दिदीबहिनी पनि आइसक्नु भएको रहेछ। हेलो मोल्स्यो, हेलो नानी, आइपुग्यो? आउँछु।
सबभन्दा अगाडि म आइपुगेको आज।
Good morning, good morning.
Good morning, good morning.
ठिक छ, यति टाढोको मान्छे छिटो आइपुग्नु एकदम राम्रो।
टाइम रेकर्ड तोडिदिएको मैले।
यस्तो हुनुपर्छ नि त ज्ञानी। हामी यति जानुमा त आइपुगेछौँ।
कतिजना हो?
पुरा रफ्तारमा छ त प्रदीप, रफ्तारमा छ। यो हो हाम्रो बस, जय बालेन। कसरी आउँछ यो? Hello Pradeep, good morning.
मलाई यहाँ अड्छ नि।
अहिलेसम्म पनि हामी यहीँ समाज घरमै छौँ साथीहरू। अनि म चाहिँ जाडो भएर यहाँ काम तापेर बसेको। ओके गाइज, हाम्रो यात्रा सुरु भइसक्यो पोखरा टु लमजुङ डडुवा। अनि आजको मौसम यस्तो दामी छ साथीहरू, यस्तै होस् दिनभरि, यस्तै होस् भन्न चाहन्छु। अनि म छु यता, यताबाट मेरो साथीहरूलाई देखाउन चाहन्छु। आजको हाम्रो गुरुजी चाहिँ प्रदीप भाइ। हेलो प्रदीप भाइ।
कान सुनेन।
कान सुनेन। भाउ दिएन नि प्रदीप भाइले। यसरी छ हामी साथीहरू। हेलो, शुभ यात्रा।
भोक लागेर चाउचाउ खाँदैछु।
बिहान के खाएको थिएन?
पानी मात्रै खाएको।
ल, हामी चाहिँ पुरा दिदीबहिनीको ड्रेसमा छौँ आज। धेरै त छैन, 4-5 जना छ, तर पनि हामी आफ्नै ड्रेसमा सजिएर आछौँ साथीहरू। शुभ यात्रा हामी सबैलाई, हाम्रो यात्रा सफल होस्। हेलो नानी, शुभ यात्रा।
हेलो।
यस्तो हुनुपर्छ, गुड नानी। ल खानुस् खानुस् चाउचाउ, इन्जोय।
भोक लाग्यो के?
ल, म पनि चाउचाउ खान चाहन्छु साथीहरू। सालघारी हेर्नुहोस् है साथीहरू, हाम्रो गाउँको सालघारी दामी देखेको छ नि। हामी आइपुग्यौँ है सिमानामा, लमजुङ र कास्कीको सिमाना, माथि खोला। हेर्नु साथीहरू, यो रहेको छ हाम्रो welcome gate. करपुटार धाममा स्वागत छ हजुरहरूलाई, धन्यवाद। अनि यो चाहिँ हाम्रो लमजुङको वन है साथीहरू, हेर्नुहोस्। फाइनली हामी आइपुग्यौँ करपुटारमा। यसरी छ हाम्रो साथीहरू। हामी चाहिँ टुक्लेब्री चेलीबेटी, क्रोम्जे चेलीबेटी अनि कोल्मे चेलीबेटी समाजको सदस्यहरू सम्पूर्ण हामी मिलेर जाँदैछौँ भने यतिखेरको समयमा हामी छौँ करपुटारमा। एकछिन रेस्टको लागि हामी यहाँ रुकेछौँ भने यो हो हाम्रो बस। रामबजारमा आयो, नाना भाती खायो। अनि गाउँको भात कसले खाने? गाउँको भात पो मिठो हुन्छ। यस्तो चटपट खानुहुन्न, स्वास्थ्यको लागि हानिकारक छ। त्यसो भन्ने बेसरी खाने रे कि?
सेयर नगर्नु, हेर्नु मात्रै है, नो सेयर। खाने बेलामा भइभरको खायो है।
लाग्यौँ है लाग्यौँ साथीहरू, हामी डडुवामा उनलाई पठाउन।
साल फुलेको नि है, कति राम्रो भिडियो चाहिँ दामी खोल्दै।
यतिखेरको समयमा हामी आइपुग्यौँ साथीहरू सालघारीमा। हेर्नुहोस्, साल फुलेर भसङ्गै। अनि हाम्रो बाटो हेर्नुहोस् कस्तो दामी छ। हामी आइपुग्यौँ सनपानी गाउँमा साथीहरू। यहाँ साथीहरू गुरुङ ड्रेस लाउँदै रहेछ।
समाधान टोली पैसा दिँदाखेरि सबै स्टेजमा एकचोटि दिने हो है। त्यसो तपाईँहरू जता गरी खाना त्यहाँ आउनु होला।
औ, कस्तो राम्रो देखेको। हामी आइपुग्यौँ गाइस फाइनली फुटबल ग्राउन्डमै, फुटबल ग्राउन्डको नजिकमै। अनि होटल हेर्नुहोस् न, बिचरा दुईवटा मात्रै रहेछ। होटल पनि होइन रहेछ यो त, त्यो रिङ हाल्ने कुरो रहेछ के, रिङ हान्ने। अनि क्रिएटिभ युथ क्लब डडुवा दूर छ। कति सुनसान हो ग्राउन्ड, के हो प्लेयरहरू कता गयो? वाउ, कस्तो राम्रो देखेको बादल।
यो हो हाम्रो पुरानो घाटोसिली, यस्तो अवस्थामा पुगिसकेको छ अहिले साथीहरू। अनि यहाँ प्याज कति धेरै भएछ। यो हो हाम्रो बस, हामी चाहिँ आइपुग्यौँ। पाका र पुन्तरी बोकेर सबैजना बसबाट निस्किँदै हुनुहुन्छ। बेसरी ल्याएर रहेछ क्या सबैले सामान त। हेर्नु साथीहरू कस्तो राम्रो छ हाम्रो गाउँ। राम्रो भनिदिनु पर्यो नि। बाटो यस्तो छ, अब बिस्तारै बिस्तारै हुन्छ नि त पिच होइन। अनि हाम्रो मेरो घर चाहिँ यहाँबाट तल जान्छ होइन। यो फुटबल ग्राउन्ड भइहाल्यो, माथि लामा गाउँ, यता दूर छ, यताबाट आलडाँडा पुग्छ। अनि यता हाम्रो ठुलस्वरा, यता चाहिँ कुवापानी हो। अहिले हामी कुवापानीतिर खाना खान जाँदैछौँ। क्रिएटिभ युथ क्लबले चाहिँ हाम्रो लागि खानाको व्यवस्था गर्नुभएको छ अरे। सो हामी एकछिनमा खान जाँदैछौँ यता कुवापानीतिर। अनि खेतहरू हेर्नुहोस् न यति ठुल्ठुलो छ। मैले अस्ति नै पनि मेरो योभन्दा अगाडिको भिडियोमा पनि देखिसक्नु भएको छ होला हजुरहरूले पक्कै पनि। यति ठुल्ठुलो खेत छ। अनि मकै त सानो सानो नै रहेछ बिचरा। अनि अहिले यो पछिल्लो क्रममा चाहिँ यो रुखहरू रोपेर अलिकति वन जस्तो देखियो, तर एकदमै ठुल्ठुलो खेतहरू छ। अनि यो पारीको गाउँ चाहिँ नालमा भइहाल्यो होइन। होइन हजुर दाइ, यो पारीको गाउँ चाहिँ नालमा भयो साथीहरू। हेर्नुहोस्, क्रमशः यता तुलुङकोट यहाँबाट थोरै देखिन्न, क्रमशः यसरी यता सैलुङ गर्दै यता घामराङ, यता घामराङ हो हाम्रो लमजुङ घामराङ थोरै देखिरहेको छ अलिअलि। यो बादल यो कुहिरो हुस्सुले गर्दा अलिकति देखिरहेको छैन। यता फर्किन हो सामान दिने मान्छे।
बुहारीलाई दियो भन्नु, बुहारीलाई दियो, धन्यवाद। यो के
पैसो पनि हो, पैसो पनि हो, पैसो पनि रहेछ।
ओ my God, यत्रो पैसा यसमा।
कति छ पैसो गर्ने देखाउन।
के को पैसा हेरफेर गर्दैछ?
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 लाख छ यहाँ।
ngalje उयो ngalje के हो बिलको?
यो 15 लाखको चाहिँ नि के गर्नु, म यहाँ गाउँमा भएको भए चैत दसैँ मेला मानेर भ्याइदिन्थेँ, त्यही भएर।
ल धन्यवाद।
धन्यवाद।
यो जान्छ अब कता कता।
हामी त फोटो खिचिसक्यौँ, प्रमुख अतिथिलाई कुर्दै हामी त। कतिखेर आउनुहुन्छ प्रमुख अतिथि? अलिक चाख हालाउने हो त्यसरी।
चाक त हालिदिनु चाक एक पेट सानो हुनु पर्ने बल्ल।
थेबा मोमै माया न्योलमै दुसै नोरे, थेबा मोमै माया न्योलमै दुसै नोरे। आफ्नो आफ्नै तालमा है, आफ्नो आफ्नै तालमा। कता हुनुहुन्छ प्रमुख अतिथिज्यू, छिटो आउनुहोस् न। यहाँ मुसै मुसाको फाइट हुन लाग्यो। प्रमुख अतिथिलाई स्वागत गर्ने के विकास, नमस्ते, स्वागत छ मेरो भ्लगमा। हामी प्रमुख अतिथिलाई कुर्दैछौँ है गाइस। यसरी हेर्नुहोस्, आचाले खायो वा बिचरा आइपुग्नु भयो हाम्रो प्रमुख अतिथिज्यूहरू। अनि हामी यसरी छौँ, खाता पनि लिएर बस्नु भएको छ हाम्रो आमाहरू।
हाम्रो दिदीबहिनी यहाँ छ स्वागतको लागि,
स्वागतको लागि हामी गुलाबको फुल लिएर बसेको छु। स्पेसल गुलाबको फुल।
प्रमुख अतिथिलाई है।
हजुर,
अनि यता लामा दिदीबहिनी हुनुहुन्छ भने यता क्रोमजे दिदीबहिनी। क्रमशः हाम्रो समाजको अध्यक्ष दाई हुनुहुन्छ अनि समाजको सदस्यहरू हुनुहुन्छ क्रमशः।
खेमाउनु
ओके,
धन्यवाद।
ल सबै रङ्गिन भयो है, राम्रोसँगै भयो नि स्वागत। Shri creative youth club Daduwa Jurchha Karpu Lamjung 2065 creative youth club. खाता लाउन पायौँ हामीले पनि। सबैजनालाई स्वागत छ डडुवा चैत दसैँ मेलामा। हेलो, स्वागत छ, स्वागत छ सबैजनालाई डडुवा मेलामा। हेलो हेलो हेलो, स्वागत छ है सबैजनालाई।
हेलो
चिनालाई पनि स्वागत गरेँ मैले। को को छिटो। यतिखेर भने साथीहरू हामी कुवापानी गाउँमा प्रवेश भइसक्यौँ। हेर्नुहोस् हाम्रो दिदीबहिनीहरू। अनि हाम्रो खाना चाहिँ यतै बनाएको छ अरे। सो हामी चाहिँ यता आयो। अनि यताको बाटोहरू कस्तो राम्रो बनाएको रहेछ कि, म त कति वर्ष भयो आएकै थिएन नि त। पहिला पहिला स्कुल जाने बेलामा चाहिँ यही बाटो हिँड्ने गर्थ्यौँ। म त हजुर डडुवाकी नानी भन्ने गीत पनि यहीँ सुटिङ गरेको, यो भानमा पनि नाचेको छ है। अनि यो चाहिँ रिना गुरुङ, अमृता गुरुङ, लच्छा गुरुङ, तारा गुरुङ, यो चाहिँ हाम्रो विचन्द्र भाइको घर है। ल यसरी छ, म राम्रोसँग देखाउँछु। यो हो। अनि उताको पुरानो घर भयो के अरे, यो चाहिँ समाज घर भइहाल्यो कुवापानीको। हेर्नुहोस् यस्तो छ। पहिला र अहिलेको तुलनामा त धेरै नै फरक छ साथीहरू गाउँ। ल यो हाम्रो कुवापानीको समाज घर दिदी। अनि यो चाहिँ हाम्रो फानेको घर हो। यस्तो छ साथीहरू, बाटो त दामी नै बनेरहेछ, तर अहिले गाउँमा कोही पनि बस्दैन नि त बिचरा, घरहरू मात्रै कि। अनि पारीको गाउँ त नालमा भइहाल्यो, मैले अघि नै देखाइसकेँ होइन। यसरी छ। अब हामी एकछिनमा यहाँ खाना खान्छौँ। कुर्सी टेबलहरू टक्क मिलाएर राख्नु भएको रहेछ। यो चाहिँ कुवापानीको मन्दिर रहेछ, नयाँ नयाँ जस्तो नै देख्छु है मैले चाहिँ, किनभने धेरै भयो नि त म कुवापानी गाउँमा नआएको। यस्तो राम्रो घर छ साथी, हेर्नुहोस्। तलै पुगेरहेछ नि अध्यक्षज्यू त, अध्यक्षज्यूको घर। बेला हो खाना सिलसिले।
ड्रेस त तातो तातो भयो है।
हामी चाहिँ खाना खानुको लागि यसरी बसिरहेछौँ। कस्तो धमिलो देखेको हो यो, छत मुनि भएर होला सायद। हाम्रो खाना आइसक्यो फाइनली। म तरकारी खिच्न चाहन्छु। तरकारी मासु, लोकल मासु, लोकल कुखुराको मासु हो। भात हामी छौँ यसरी।
लोकल कुखुराको मासु।
यो चाहिँ मेरो भाग है साथीहरू।
पानी आयो।
हुन्छ।
ज्यारी ज्यारी ज्यारी।
ज्यारी। त। ओके साथीहरू, हामीले चाहिँ मिठो, एकदमै मिठो खाना खाएर पनि भ्याइसक्यौँ। अनि हाम्रो आमाहरू चाहिँ यसरी बसिराख्नु भएको छ। ल साथीहरू, म चाहिँ यतिखेर अध्यक्षको घर आँगनमै आइपुगेँ।
हेर्नुहोस्, यो चाहिँ हाम्रो वडा अध्यक्षको घर हो। मलाई एकदमै जलजली याद आयो कि म यो आँगनमा दुई चुल्ठी बाटेर भनेर नाचेको थियो जमानामा हाम्रो ठुलाको बिहामा। मलाई त्यो याद पो आयो साथीहरू। त्यतिखेर मेरो कपाल यति लामो थियो अनि म यही आँगनमा छम छम नाचेको थियो यो गीतमा। अनि हेर्नुहोस् न कति दामी के हाम्रो गाउँको घर। यो पुरै खोज्यो चो पुरै ढुङ्गाले छाएको। के हो आजको घाम के हो, तर यस्तै होस् है, पानी परेर बिजोक हुनुभन्दा त यस्तै होस्। ल साथीहरू, हामी चाहिँ खाना खाएर एकदमै आराम गरेर माथि ग्राउन्डतिर जाँदैछौँ। यतिखेर थोरै उकालो के चढेको जनाइहाल्यो शरीरले कति सुख खोजिरहेछ भन्ने कुरा। अनि निधार टिलिक्क टल्काएर हामी चाहिँ जाँदैछौँ यसरी। यतिखेर त हामी तिनजना मात्रै छ, माथि गइसक्नु भयो सबै प्रमुख अतिथिहरूको साथमा। अनि मौसम हेर्नुहोस् न क्या दामी, उतापट्टि गिलुङ। हामी यो बाटो कति हो वर्षमा हिँडेको नि त, यही बाटो हिँडौँ न। पहिला यो बाटो धेरै भएको थियो है, अहिले त एक दुई पाइला हिँड्दै सास स्या स्या हुन्छ। यस्तो छ कुवा पानीबाट ग्राउन्डसम्म आउने बाटो। को भएर आएर उही, तर यो सिँढी कति ठुल्ठुलो चाक्लो चाक्लो भएको कि के हो। एतिहासिक चैत दसै मेला 2082 यता पनि देख्न सक्नुहुन्छ। अनि यता होटल अहिले त फेरि थप भएछ दुइटा आमा समूहहरू। हेर्नुहोस्, हामी चाहिँ ग्राउन्डमै आइपुग्यो साथीहरू फाइनली। हेर्नुहोस्, प्रमुख अतिथिज्यूहरू बसिसक्नु भएको रहेछ। अनि यो सिलहरू भयो के अरे होइन, नेपालको झन्डा फरफर गरिरहेको छ भने यो चाहिँ क्रिएटिभ युथ क्लबको झन्डा। अनि यता आमा समूहहरू हेर्नुहोस्, टोल टोलको, उता कुन टोलको हाम्रो सोल्टिनीहरू रहेछ। सोल्टिनी, हाम्रो सोल्टिनीहरू रहेछ। यता चाहिँ कता कता हो मैले त चिन्नै सकेन हो साथीहरू। हाम्रो उद्घाटन समारोह बल्ल मात्रै हुन लागेको छ। हेर्नु, सबै आमा समूहहरू आइसक्नु भएको रहेछ हामीभन्दा अगावै। अब भन्ने रमाइलो हुनेछ जे होस्। आज मौसमले पनि साथ दिएको छ साथीहरू, एकदमै दामी मौसम भएको छ। हेर्नुहोस्, पहिला सानो सानोको याद पो आयो हो मलाई त। सानो सानोमा हामी यहाँ कति नाच्थ्यौँ होइन। यो ग्राउन्ड यस्तो पनि थिएन क्या साथीहरू, यस्तो अर्को थियो। अहिले उता माथि बसेर हेर्ने त्यो स्टेपहरू पनि बनाइसकेको छ क्रिएटिभ युथ क्लबले। अनि हाम्रो गाइजहरूसँग भेट भयौँ हामी।
नानी लास्ट स्याहारै पाल्छ।
हेलो दिपक आमा,
हेलो,
सन्चै आरामै?
आरामै।
छाता ओढेर कता, छाता ओढेर कता हामी?
नानी चैत दसैँ मेलामा
प्रतियोगिताको समुद्घाटन कार्यक्रममा हामी जोड्न गइरहेका छौँ र आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहण गर्ने क्रममा श्री डोडो दुर्छ लमजुङ तमु सम्पर्क समाज पोखराका अध्यक्षज्यू आदरणीय व्यक्तित्व चिफ इन्सपेक्टर श्री धनबहादुर गुरुङज्यूलाई आजको विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि तमुधी युकेका पूर्व अध्यक्ष, एनआरएनए युकेका पूर्व अध्यक्ष, सहारा युकेका पूर्व अध्यक्ष, पुरानो गाउँ गिलुङ हाल पोखरा निवासी आदरणीय व्यक्तित्व मुक्षेत्र गुरुङज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा तानचोक कास्की निवासी सहारा युकेका सदस्य, तमुदी युकेका सदस्य आदरणीय व्यक्तित्व श्री मनोज गुरुङज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। क्रममा गोर्खा संस्थापक सदस्य, सहारा युकेका सल्लाहकार सदस्य एवं एनआरएनए युकेका पूर्व अध्यक्ष आदरणीय व्यक्तित्व श्री प्रकाश गुरुङज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा वार्ड नम्बर 8 का वडाध्यक्ष श्री चन्द्रप्रसाद गुरुङज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा श्री डरुवा दुर्छ लमजुङ तमु श्री मिनबहादुर गुरुङज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणका क्रममा टु क्याप्रे चेलीबेटी पोखराका अध्यक्ष एवं प्रतिनिधिज्यूलाई आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। टु क्याप्रे चेलीबेटीका प्रतिनिधि।
हेलो आमा, कस्तो लागिरहेछ त नि उद्घाटन समारोह?
यस कार्यक्रमको सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू र यस डडुवा दुर्छाका बाबा आमा, दिदीबहिनी, दाजुभाइहरूमा हामी डडुवावासी सम्पूर्ण आमा समूहको तर्फबाट न्यानो अभिवादन ज्ञापन गर्न चाहन्छु। आज यस चैते दसैँ मेला।
प्यारा बाआमा, दाजुभाइ, दिदीबहिनीहरू, सम्पूर्ण इष्टमित्रहरूमा मेरो विकास गुरुङको तर्फबाट, चौतारी युवा क्लबको तर्फबाट हार्दिक न्यानो अभिवादन नमस्कार प्रकट गर्न चाहन्छु। यो मेला चैत दसैँ मेला ऐतिहासिक मेला भनेर मैले पहिला पनि भनेको थियो। यो आजभन्दा 2-3 वर्ष अगाडि किन ऐतिहासिक भयो भनेर यो कुरोलाई मैले सम्झन मात्रै चाहेँ। किनकि ऐतिहासिक कसरी भयो भन्दाखेरि यो मेला चाहिँ मेरो हजुरबा उहाँ चाहिँ 93 वर्षमा बित्नुभयो र अस्ति मात्रै 10 दिन अगाडि, 10-12 दिन अगाडि मेरो साइला बाजे उहाँ पनि बित्नुभयो। उहाँहरू चाहिँ यो ठाउँमा आएर फुटबल खेल्नुहुन्थ्यो अरे यो चैत दसैँ मेलामा आएर। र त्यसको पछि मेरो बुवाले पनि यही ठाउँमा आएर खेल्यो र भयो। त्यसपछि फेरि मैले पनि यही ठाउँमा आएर फुटबल खेलेँ। अहिले आएर मेरो छोराहरू सबै यहाँ आएर खेलिरहेको छ। त्यसैले यो मेला हाम्रो लागि एकदम ऐतिहासिक छ, किनकि यो एक पुस्ता मात्रै होइन कि यो चार चार पुस्ताले यहाँ खेलिरहेको छ। अझै हेर्दैछ हाम्रो नातिले पनि अझै खेल्नेछ भन्ने विश्वास छ। त्यसैले म यो मेलालाई ऐतिहासिक भनेर म भन्न चाहेँ। ऐतिहासिक प्लस त्यसमा पनि हाम्रो यो डडुवा दुर्सा गाउँ विभिन्न जात जातिले भरिएको बसोबास गरेको ठाउँमा अझै हाम्रो विभिन्न यहीँ लामा गुरु, घ्याप्रे गुरुहरू सबै यहीँ हुनुहुन्छ र घाँटो गुरुहरू यहीँ हुनुहुन्छ। यहाँ चाहिँ सोरठी नाच, कृष्ण चरित्र यहीँ छ। यहाँ बाह्रमासे घाँटो, सती घाँटो सबै यहीँ छ। त्यसैले यो ठाउँ पनि हाम्रो तमुहरूको लागि एउटा ऐतिहासिक ठाउँ हो। त्यसैले यो ऐतिहासिक चैते दसैँ मेला भन्न म चाहेँ र यसरी मैले व्याख्या गरेँ। तसर्थ यो सर्वप्रथम म चाहिँ यो क्रिएटिभ युथ क्लब, जुन क्रिएटिभ युथ क्लब नामाकरण गरियो, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु, किनकि नाम अनुसार यहाँको युवाहरू वर्षैपछि यसरी नै क्रिएटिभ भएर काम गरिरहेको छ र अझै पनि क्रिएटिभ भएर अगाडि बढ्नु होला। किनकि म अस्ति पसलमा गएँ, त्यो फलफुल पसलमा जाने बेलामा त्यहाँ अङ्गुरको झुप्पा हेरेँ, कति रुपियाँ किलो भन्दा 550 रुपियाँ किलो। अनि तल चाहिँ छरिएर बसेको रहेछ, यसलाई कति रुपियाँ किलो भनेको त्यो चाहिँ जम्मा 150 रुपियाँ किलो होइन। भनेपछि त्यो छरिएर चुनेर गएपछि त्यसको भ्यालु हुँदैन। त्यसैले हामी जहिले पनि त्यो अङ्गुरको झुप्पो जसरी होइन, झुप्पो भएर एकबद्ध भएर बस्नु होला, त्यसरी नै क्रिएटिभ हुनु होला भन्ने म सम्पूर्ण भाइ बहिनीहरूलाई आग्रह गर्न चाहन्छु। यो मेलालाई जुन हामी यो राष्ट्रव्यापी, यो राष्ट्रको लागि खेलकुद भनेर जुन नारा लिएर यहाँ फुटबल आयोजना गरिरहेको छ, यसले पनि हामीलाई कसरी खेलकुदले कसरी चिनाउँछ भने, हामीलाई जस्तै यो फुटबलले हामीले त्यो अर्जेन्टिनाको राष्ट्रपतिको नाम के हो भन्यो भने कसैलाई थाहा हुँदैन, तर मेसीको नाम लिने बित्तिकै कहाँको हो भने अर्जेन्टिनाको भनेर थाहा हुन्छ। त्यसै गरी होइन क्रिस्टियानो रोनाल्डो कहाँको, पोर्चुगलको भनेर थाहा हुन्छ, तर त्यहाँको नेताहरू, त्यहाँको राष्ट्रपति को हो, राजा को हो भन्ने कुरा थाहा हुँदैन। त्यसैले आफ्नो खेलकुद भनेको स्वास्थ्यको लागि पनि राम्रो र आफ्नो देशको लागि, नामको लागि पनि राम्रो। त्यसैले सम्पूर्ण भाइ बहिनीहरू तपाईँहरू एकदम अनुशासन भएर एकदम इमान्दार तरिकाले आफ्नो खेल कौशल देखाउनु होला र अगाडि बढ्दै जानु होला भन्ने म सम्पूर्ण खेल प्रेमी दाजुभाइहरूलाई पनि, म खेलाडी भाइ बहिनीहरूलाई पनि म भन्न चाहन्छु। साथै यो चैते दसैँ मेला, यो 2082 को चैते दसैँ मेला सभ्य र भव्य रूपले सम्पन्न होस् र सबैजना मिलेर भव्य र सभ्य रूपमा सम्पन्न गर्नुपर्छ। हामी फुटेर होइन, सबै जुटेर गर्नुपर्छ, किनकि फुट भयो भने कसैले फुटाउन सक्छ होला, तर त्यसमा फुट्ने होइन। किनकि कसरी भयो, मलाई जहिले पनि बाजेले भन्नुहुन्थ्यो, त्यो हाम्रो घर नजिकै एउटा ओखरको रुख थियो, त्यो ओखर पहिला ओखर फल्ने गर्थ्यो, त्यो ओखरको एउटा डल्लो दिएर मलाई ल यो फुटा भनेर हातमा दिनुहुन्थ्यो, तर मैले फुटाउन सक्दिनँ। बाजेले फेरि अर्को ओखर दिएर दुईटा मिलाएर दबाउन लाउनुहुन्थ्यो, त्यो दबाउँदाखेरि किनकि फुट्थ्यो, किनकि दुईटा रगटिएपछि फुट्थ्यो। त्यसैले साथी आफ्नो भाइ भाइमा यसरी झगडा गऱ्यो भने, फुट्यो भने अवश्य केही न केही सत्यनाश हुन्छ भन्ने जुन त्यो कुरा मलाई अझै पनि याद छ। त्यसैले हामी सम्पूर्ण दाजुभाइहरू, गाउँलेहरू सबै मिलेर जुटेर अगाडि बढौँ। यो गाउँलाई, यो ठाउँलाई हामी समृद्ध बनाऔँ भन्ने म हार्दिक शुभकामना दिँदै यो चैते दसैँ मेला भव्य र सभ्य रूपमा सफल होस्। साथै सम्पूर्ण बामा दाजुभाइहरूलाई म भन्न चाहन्छु, तपाईँहरू एकदम स्वस्थ रहनुहोस्, सन्तोष रहनुहोस् र सधैँ विश्वास इमान्दार रहनुहोस् भन्न चाहन्छु। किनकि स्वास्थ्य भनेको हाम्रो यो जीवनको उपहार हो। यो उपहारलाई हामीले जहिले पनि बचाइराख्नुपर्छ, स्वस्थ राख्नु पर्यो। सन्तोष भनेको धन हो, यो धनलाई हामी बचाउनु पर्यो। त्यसको लागि हामी जहिले पनि सन्तोष हुनु पर्यो। हामी चिन्ता गऱ्यौँ भने चिन्ता भनेको त्यो चिज हो कि जिउँदो मान्छेलाई जलाउने त्यो आगो हो रे। त्यसैले हामी चिन्ता लिने होइन कि सन्तोष रहनु होला र एकअर्काप्रति विश्वास गर्नु होला। विश्वास भनेको एउटा एकदम सुमधुर सम्बन्ध हो, त्यसैले विश्वास गर्नुहोस्। धन्यवाद। हस्त नमस्ते।
धन्यवाद यति मिठो सुझाव दिनुभएकोमा।
धन्यवाद विकास गुरुङलाई।
र युकेश तमुदी समाज सहारा क्लबका हाम्रा अध्यक्ष काकाज्यू र सम्पूर्ण टिमवर्कलाई डढेलोको भूमिमा पाल्नु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद सहित स्वागत गर्न चाहन्छु। यहाँ उपस्थित हुनुभएका बाबा आमा दाजुभाइ दिदीबहिनीलाई मेरो तर्फ राजबहादुर गुरुङको तर्फबाट हार्दिक धन्यवाद सहित नमन गर्दछु। पैसाको नाममा दास भेटेँ मैले, खाँदै खाँदै खोसेको घाँस मेखे मैले, धर्मलाई अँगालेर मूर्ति चोर्ने दाउमा पापीहरूको रास भेटेँ मैले। कहाँ जाउँ कहाँ जाउँ यो धुनेको हुल। मलाई आज एकदमै खुसी लागेको छु। मेरो पवित्र भूमि डढेलोमा 22 वर्षपछि बल्ल आज यो भूमिमा चैत दसै मेलामा टेकेको छु। 22 वर्ष पुगिसकेको छ, मैले अहिलेसम्म यो चैत दसैँ मेला देख्न पाएको थिइनँ। आज यो पाला समयको संयोगले चैत दसै मेलामा उपस्थित हुन पाएँ। म एकदम आभारी छु, एकदम खुसी छु र तपाईँहरूलाई पनि आजको यो मेलामा देख्न पाउँदा म एकदमै हर्षले गदगद भएको छु। सर्वप्रथम त म हिजो यो चैत दसै मेलामा कार्यक्रमको संयोजक भएर चलाउँदाखेरि पनि तपाईँहरूलाई देखेको होला। कुनै बेला राजा यहाँबाट माइक बोल्दा माइक भन्ने थिएन हाम्रो आमाले, त्यो भोभोबाट बोल्दैछ भोभो भन्थ्यो क्या हाम्रो आमाहरूले। बोलेकै बोलेकै गर्नुहुन्छ, नन स्टप बोल्नुहुन्छ, को त्यो राजा हो भन्थ्यो। त्यसैले मेरो त्यो हिजो कार्यक्रम चैत दसै मेला चलाउँदा हामीले त्यो बेला धेरै दुःख थियो। हामी 200-300 उठाउँथ्यौँ र हाम्रो पुरस्कार पनि 800-900 रुपियाँको एउटा बोका हुन्थ्यो र त्यही पुरस्कार पनि हामीले चैत दसै मेला चलाएका थियौँ। र त्यो बेला एउटा सोच पलायो, हामीले डडुवा जोडसँग पनि एउटा महिलालाई पनि एउटा सशक्त बनाउनुपर्छ भनेर रेखाको संयोजक हुँदाखेरि हामीले यहाँ महिला फुटबल सञ्चालन गरेका थियौँ। तपाईँहरू यहाँ अन्जुहरू हुनुहुन्छ, दिपाहरू हुनुहुन्छ, अरू शिरबाई दिदीबहिनीहरू हुनुहुन्छ, सबै आशाहरू हुनुहुन्छ। त्यो बेला हामीले महिला फुटबल आयोजना गरेका थियौँ। त्यो मेलाको पुरस्कार कति थियो? जम्मा 500 रुपियाँ थियो फर्स्टलाई, सेकेन्डलाई कति थियो? 300 थियो। त्यस बेला पनि हाम्रो चिसुङ्गु, डडुवा, चापाबाट हामीले महिला फुटबल पहिलोचोटि आयोजना गरेको थियौँ। आमाहरू हाँस्नुहुन्थ्यो के महिलाहरू पनि फुटबल खेल्दो रहेछ भनेर, के आमाहरू पनि महिलाहरू पनि फुटबल खेल्छ भनेर उनीहरू प्रश्न गर्नुहुन्थ्यो र खेल्यौँ, देखायौँ। अहिले त धेरै विकास भइसकेको छ, हाम्रो करोडौँको फुटबल ग्राउन्ड भइसकेको छ। एकदम ड्रेस चाहिँ विभिन्न किसिमका महिला फुटबल टिमहरू हरेक वर्ष खेलिरहनु भएको छ। तपाईँहरूको नजरले देख्न पाउनु भएको छ। यो तपाईँहरूको अहोभाग्य हो। र म त कतारमा 20-21 वर्ष सेवारत रहेँ र त्यसबाट यहाँको टिचिङ पेसा छोडेर पनि कतारमा 22 वर्षसम्म रहेँ। तर मेरो जन्मभूमि भनेको डडुवा हो। डडुवा एउटा घर हो। त्यो घरको भरमा परेर हामी जहाँ बसे पनि, संसारको जुन कुना रहे पनि डडुवा डडुवालाई हामीले प्रयासहरू गर्नुपर्छ भनेर कतारमा बसेर डडुवा समाजलाई एउटा एकाग्रता गरेर यो कृति क्लबले हामीले 4 लाखभन्दा बढी यो ग्राउन्डलाई सहयोग गरेका छौँ। र हामी साथीहरूलाई पनि आज पनि भविष्यमा राम्रो काम गर्नुहोस्, सहयोग गर्न तयार छ। र हामी भएमा साथीहरूलाई ग्रुपमा पनि भनिसकेको छु, यहाँ हाम्रो आदर्शज्यू सचिवज्यूलाई पनि भविष्यमा यो फुटबल ग्राउन्ड कृति क्लबले पास गर्ने हो भने हामी 1 लाख सहयोग गर्न चाहन्छौँ भनेर पनि भनेको छ। र त्यसैले साथीहरू तपाईँले राम्रो काम गरिदिनु पर्यो। Nothing is everything, everything is nothing. कृति क्लबलाई अगाडि बढाएर एकदम राम्रोसँग विकास गर्नु पर्यो। त्यसको इमान्दारिता, त्यसको निरन्तर कामले चाहिँ अगाडि बढाउनुहोस्। मेरो शुभकामना छ। समय छोटो छ, धेरै नबोलौँ। र आगामी दिनलाई पनि 2082 सालको पनि अन्त हुँदैछ, 2083 सालको नयाँ साल पनि आउँदै हुनुहुन्छ। सम्पूर्ण यहाँ उपस्थित रहेका बाबा दाजुभाइहरूलाई पनि 2083को पनि नयाँ वर्षको शुभकामना गर्दै डडुवा कतार समाजको होल टिमको समिति सदस्यहरूतर्फबाट तपाईँहरूलाई नयाँ वर्षको पनि शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। जय डडुवा। धन्यवाद।
धन्यवाद हाम्रो दाइलाई यति मिठो मन्तव्य दिनुभएकोमा।
पाहुनाहरूले सत्कार गर्नेलाई अतिथि भन्छ। हामी यहाँको जनताको, तपाईँहरूको सेवाग्राह गर्ने हामी कार्यकर्ताहरू, सानो साथीभाइहरू, भाइ छोराहरू, तपाईँहरू एक ठिक भएर हिँड्नुहोस्। तपाईँहरूको लागि अगाडि जुन कोठामा जुन ढोकामा ढकढकाउनु पर्छ त्यसको लागि म दाइ अमृत तामाङ तयार छ। यसैले मैले देखिरहेको छु यो भित्ताहरू पुरा जम्मा भएको, पुरा तयारी भएको छैन। यो ग्राउन्ड बनाउने क्रममा मेरो आदरणीय साथी मित्र मामा पनि यहीँ हुनुहुन्छ, राजबहादुर गुरुङ, भुवन गुरुङ, देव गुरुङ लगायत यहाँको कर्ण मास्टर सबै लगायत साथीहरूले उता चिप्ले सहरमा मामा कुमनाको जग्गा किनेर चिप्ले सहरमा खेल मैदान बनाउने भनेर उहाँले निर्णय गर्नुभएको थियो। मैले के त्यो कुरामा अस्वीकार गरेँ भने त्यो एक्लो ठाउँमा हाम्रो राज्यको बेलामा छोरीबेटीहरू हिँड्नु पर्ला, त्यहाँ केही घटना घट्ला, खाएर केही चाहिँ अब दुर्व्यवहार होला, त्यो ठाउँमा नगर्ने, डडुवाको बिचमा ग्राउन्ड बनाउने। के गर्नुपर्छ यो ग्राउन्डको लागि? कहाँ कोसँग हात जोड्नुपर्छ, कोसँग खुट्टा जोड्नुपर्छ, कोसँग सिल्की उडाउनुपर्छ, हामी सब एक भएर लागौँ। यो ठाउँलाई एउटा नमुना गाउँ बनाऊँ, लमजुङकै सबैभन्दा उत्कृष्ट खेल मैदान यो ठाउँमा बनाऊँ। यो ठाउँमा बनाउनु नसक्ने ठाउँ हामीले देखेको छैन। यो डाँडामा यो ग्राउन्ड म वडा अध्यक्ष 74बाट वडा अध्यक्ष हुँदा अब मैले गर्यो भन्नु त भएन। यो 50 लाख रुपियाँ ल्याउने क्रममा, प्रदेशबाट 50 लाख ल्याउने क्रममा 50 लाख रुपियाँ यो ग्राउन्डलाई पैसा ल्याउनु सकिन भने म सबै डडुवावासीको एक चम्चा पिसाब खाइदिन्छु भनेर बोलेको मै हो। ल्याएँ 50 लाख, 50 लाखमा एक सुक पनि नघटिकन यो ग्राउन्डलाई पैसा ल्याएँ। अझै पनि भन्नुहोस्, यो कुन मन्त्रालयको ढोकामा ढकढकाउनु पर्छ जाम। अब धेरै ठुलो छैन, हामीले यसलाई एउटा प्याराफिट बनाएर एउटा ठुलो यो धेरै खेलाहरू राम्रो खेल खेलेर यो ठाउँमा धेरै फौजी अफसर साहबहरू हुनुहुन्छ, जेसी साहबहरू हुनुहुन्छ, यहाँ अरू साथीहरू पनि हुनुहुन्छ। उहाँले धेरै किसिमको गेमको पनि प्र्याक्टिस गरेर आउनु भएको छ। यो गेमलाई पनि हामी अगाडि बढाउँ, यो हाम्रो कल्चरलाई संस्कृतिलाई पनि अगाडि बढाउँ र यो ठाउँलाई अगाडि बढाउनको लागि हामी सब एक ढिक्क भएर अगाडि जाउँ। यो ठाउँलाई अगाडि बढाउँदै जाँदा यो ठाउँलाई एउटा ऐतिहासिक नमुना गाउँ बनाउने क्रममा तपाईँहरू आमाहरूले जुन किसिमको इन्भाइरोमेन्ट यो आफ्नो बच्चाहरूलाई जुन किसिमको वातावरण तयार गर्नु भएन, त्यो वातावरण तयार गर्नु भएन भने यो ठाउँ सधैँ यही अवस्थामा रहनेछ। कार्यक्रमको सफलताको शुभकामना टक्राउँदै बिदा हुन्छु। हस्त नमस्कार, धन्यवाद।
धन्यवाद दाई अमृत तामाङजीलाई यति मन्तव्य दिनुभएकोमा।
धन्यवाद।
क्या पनि के हो त्यस्तो भन्नाले विभिन्न टिमहरू ल्याएर विभिन्न अरू अरू गाउँतिरबाट पनि मान्छेहरू यहाँ हेर्न आएर तपाईँहरूको गाउँको चाहिँ प्रवर्धन भइराखेको मैले चाल।
टु घ्याप्रे भाइखालाबाट 10,000, लामा भाइखालाबाट 5,000, घोला भाइखालाबाट 5,000, घले चेलीबेटी, अब त्यो चाहिँ भाइखालाबाट, अब चेलीबेटीबाट घले चेलीबेटीबाट 10,105, क्रोम्चे चेलीबेटीबाट 10,055, टु घ्याप्रे चेलीबेटीबाट 15,055 रुपियाँ, लामा चेलीबेटीबाट 10,000, घोला चेलीबाट 5,000 गरेर हामीले र हाम्रो पोखरामा भएको युथ क्लबले 5,000 गरे टोटल 1,25,215 रुपियाँ हामी पोखराले हाम्रो क्रिएटिभ युथ क्लबलाई चाहिँ थोरै भनेर रकम लिएर आएको छौँ। त्यसलाई चाहिँ हस्तान्तरण गर्न चाहन्छु। त्यसलाई हाम्रो क्रिएटिभ युथ क्लबको अध्यक्ष हस्तान्तरण गर्नुहोला। Thank you.
विशेष अतिथिज्यूहरू अनि मञ्चमा आसीन अतिथि मित्रज्यूहरू सबैसँग भेटघाट गर्ने अवसर दिनुभयो र यसको लागि पनि धन्यवाद दिन चाहन्छु। करापु डडुवा एक भई चौतर्फी विकासमा लाग्नु पर्दछ भन्ने मेरो विचार।
मेरो तर्फबाट क्रिएटिभ युवा क्लबलाई 50,000 अहिले म दिन चाहन्छु। धन्यवाद। Thank you.
धेरै धेरै धन्यवाद बाच्यो, हाम्रो बाच्योलाई धेरै धेरै धन्यवाद।
सत्यबहादुर गुरुङ।
ल ल बाई बाई नानी। बुर्सिनेहरू त ग्राउन्डै भरि भयो नि। हजुर चो थुन्जा थुई पाइसकेँ मैले पनि चिया। त्यो कान्टो ख्यालो छिली कना गर्लफ्रेन्ड वा सुल्ती सबै चिया खान व्यस्त छिन्। हाम्रो दाई अमित तामाङ साथमा हामीसँग मिठो मिठो गफ गर्दै हुनुहुन्छ भने हामी चाहिँ यतिखेर फोटो खिच्न लाग्छौँ। हेर्नुहोस् यो बोकेर भाग्नु मेरो पनि ल छिटो। बाई बाई, हामी लाग्यौँ। बाई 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 बाई, हामी त गयौँ। हामी आइपुग्यौँ हाम्रो समाज घरमा। सुत्ने बेलामा बल्ल मात्र मैले भिडियो इन गर्न लाग्छु साथीहरू, किनभने मेरो मोबाइलको ब्याट्री एकदमै लो भइसकेको थियो, बल्ल मात्र मैले भिडियो एन्ड गर्न लाग्छु। अनि आजको हाम्रो ऐतिहासिक चैत दसैँ मेलाको प्रमुख अतिथि, विशिष्ट अतिथि, विशेष अतिथि को को हुनुहुन्छ भन्ने कुरा त हजुरहरूले थाहा पाइसक्नुभयो मेरो भिडियो मार्फत नै। सो साथीहरू, आज चाहिँ हामी गाउँ गएर पनि एकदमै सकुशलका साथ पोखरा फर्किसक्यौँ। अनि मैले यहाँ क्रिएटिभ युथ क्लबको चिनो पनि लिएर आएको छु। मेरो साथीहरूले त त्यहीँ छोडिदिएको रहेछ, तर मलाई एकदम माया लाग्यो कि साथीहरू, यो क्रिएटिभ युथ क्लबको चिनो हामीलाई स्वागत गर्दाखेरि लगाइदिनु भएको थियो क्रिएटिभ युथ क्लबको सदस्यहरूले। सो आफ्नो गाउँठाउँ हो, आफू जन्मेको हुर्केको ठाउँ हो, अवश्य नै माया लाग्छ, अवश्य नै खुसी हुन्छ जान पाउँदा। हामी गएर पनि फर्कियौँ साथीहरू, रमाइलो पनि भयो। खेल त फुटबल खेल त हामीले हेर्न पाएन भनौँ न, भन्नाले आज समुद्घाटनको दिन त्यति खेल भएन। अब समयको पाबन्दीले गर्दा खेल खेल्न पनि सकिएन, भर्खर मात्रै सुरुवात हुन लाग्थ्यो, हामी चाहिँ फर्किहाल्यौँ किनभने समय निकै नै बितिसकेको थियो साथीहरू। सो हामी चाहिँ एकदमै सकुशलका साथ पोखरा आइपुग्यौँ र एकदमै खुसी पनि लाग्यो। कस्तो लाग्यो त नि हजुरहरूलाई कमेन्ट गरिदिनु होला र भिडियोलाई यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै, तर साथीहरू यो भिडियो अलिकति ढिलो आउँछ होला किनभने म अलिकति व्यस्त छु, सो अलिकति ढिलो हुन्छ होला, यसको लागि सरी भन्दै बिदा हुन चाहन्छु। बाई बाई, सबजनालाई धेरै माया।